नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 76। अङ्गद आदि बानर प्रमुखहरूसित कम्पन आदि राक्षसहरूको युद्ध। यस प्रकारसँग वीरहरूले समेत हडबडाउने किसिमको लोकको संहार गर्ने घनघोरको युद्ध हुन लागेपछि लड्न भनी उत्सुक भइराखेका अङ्गद वीर कम्पनको अगाडि गएर उभिए। कम्पनले पनि रिस देखाएर अङ्गदलाई लड्नको निम्ति हाँक दियो र आफ्नो गदाले उनलाई हिर्कायो। यस चोटले ज्यादै घाइते भएको हुनाले यिनी काप्न लागेर केही बेहोस पनि भए। होसमा आएपछि तेजस्वी अङ्गदले पर्वतको एउटा टाकुरा उजाएर त्यसलाई हिर्काए। यो प्रहार पर्नासाथ कम्पन घाइते भई भुइँमा ढलिहाल्यो। युद्धमा कम्पन मारिएको देख्न साथ शोणिताक्ष रथमा चढेर मनमा अलिकता पनि डर नलिई तुरुन्त अङ्गदनेर आयो। यो राक्षस प्रलयकालको अग्नि समानका शरीरलाई छेड्ने किसिमका अति तीखा तीखा बाण बडो वेगसँग चलाएर अङ्गदलाई चोट लगाउन लाग्यो। छुर, छुरप्र, नारद, वत्सदन्त, शिलीमुख, कर्णिशल्य, विपाठ आदि गरिएका नाना प्रकारका तीखा तीखा बाण चलाएर यसले अङ्गदमाथि प्रहार गर्न लाग्यो। बालीपुत्र प्रतापी अङ्गदले पनि यी बाणको चोट पर्नासाथ बलपूर्वक यस राक्षसको उग्र धनु, रथ, बाण यी सबैलाई छिया छिया पारिदिए। शोणिताक्षले हतपत गरेर ढाल तरबार उठायो र झोक्किएको हुनाले केही कुराको विचारै नगरी झट्टै रथबाट तल ओर्लिहाल्यो। महाबली अङ्गदले पनि फुर्ती साथ उफ्रेर शोणिताक्षलाई पक्रिहाले र उसको हातबाट तरबार खोसेर गर्जन लागे। कपिश्रेष्ठ अङ्गदले यज्ञोपवीतको ढाँचाले यसको काँधमा तरबार हिर्काएर यसलाई घाइते गराइदिए। शोणिताक्षको संहार गरिसकेपछि बालीपुत्र अङ्गद त्यही बडे मानको तरबार लिएर बारम्बार सिंहनाद गर्दै रणक्षेत्रमा अरू अरू शत्रुहरूमाथि आक्रमण गर्न लागे। यत्तिकैमा महाबली वीर युपाक्ष प्रजङ्गलाई साथमा लिई रथमा सवार भएर झोक्किँदै महाबली अङ्गदनेर आइपुग्यो। उता सुनको बाजु पहिरिएको वीर शोणिताक्ष पनि होसमा आएपछि फलामको एउटा गदा उजाएर अङ्गदमाथि जाइलाग्यो। महावीर बली प्रजङ्ग पनि झोक्किएर युपाक्षलाई साथमा लिई हातमा गदा लिएर महाबली बालीपुत्र भएतिर लाग्यो। जस्तै दुई विशाखा नक्षत्रको बीचमा रहेको पूर्ण चन्द्रमाको शोभा हुन्छ, त्यस्तै शोभाले अहिले शोणिताक्ष र प्रजङ्गको बीचमा रहेका अङ्गदको भइराखेको थियो। मैद र द्विविद यी दुवै पनि अङ्गदको रक्षा गर्ने मनसायले उनीनेर उभिरहे, कारण यिनीहरूलाई पनि आफ्नो आफ्नो युद्ध निपुणता देखाउने इच्छा भइरहेको थियो। खड्ग, बाण, गदा धारण गरेका महाबली विशाल शरीरवाला राक्षसहरू झोक्किँदै बानरहरूमाथि प्रहार गर्न लागे। अब सङ्ग्राममा तत्पर भएका मैद, द्विविद र अङ्गद यी तीन बानर श्रेष्ठहरूको साथमा प्रजङ्ग, युपाक्ष र शोणिताक्ष यी तिनै राक्षस श्रेष्ठहरूको रोमाञ्च गराउने घनघोर युद्ध हुन लाग्यो। बानरहरूका युद्धमा ठूला ठूला रुख उजाएर राक्षसहरूमाथि फ्याँक्दथे, तर महाबली प्रजङ्ग धमाधम यिनलाई तरबारले छिया छिया पारिदिन्थ्यो। बानरहरू रथ, ढुङ्गा, रुख जे भेट्टाउँथे सोही युद्धमा राक्षसहरूमाथि चलाउँथे र महाबली युपाक्ष बाणको वर्षा गरेर तिनीहरूलाई टुक्रा टुक्रा पारिदिन्थ्यो। मैद र द्विविदले उखेलेर प्रहार गरेका रुखलाई प्रतापी शोणिताक्ष बीचमै गदाले भाँच भुँच पारिदिन्थ्यो। यही मौकामा प्रजङ्ग शत्रुको मुटु छिया छिया पार्ने बडेमानको तरबार उजाएर बडो वेगसँग अङ्गद भएतिर जाइलाग्यो। महाबली बानरराज अङ्गदले उसलाई आफूतिर आउन लागेको देख्न साथ अश्वकर्ण नाम गरेको रुख उखेलेर त्यसलाई बडो जोरसँग हिर्काए। तरबार लिइराखेको उसको हातमा यिनले एक मुक्का लगाए। अङ्गदको चोट पर्न साथ यसको हातबाट तरबार उछिटिएर भुइँमा खस्यो। मुसल समानको विशाल तरबारलाई भुइँमा खसेको देखेपछि महातेजस्वी महाबली प्रजङ्गले वज्र समानको मुक्का उजाएर महापराक्रमी बानर राज अङ्गदको टाउकोमा हिर्काइहाल्यो। यस चोटले अङ्गद एकछिनसम्म बेहोस परे। होस आएपछि तेजस्वी र प्रतापी बालीपुत्रले एक मुक्का हानेर प्रजङ्गको टाउको शरीरबाट अलग गराइदिए। काका मारिएको देख्दा युपाक्षको आँखाभरि आँसु आयो र आफ्नो बाण खत्तम भइसकेकोले यसले झटपट रथबाट ओर्ली हातमा तरबार लियो। युपाक्षलाई आउन लागेको देखेपछि द्विविदले पनि झोक्किएर फुर्ती साथ उसको छातीमा एक मुक्का लगाए र खुब बलियोसँग उसलाई पक्रे। महाबली भाइ पक्रिएको देख्न साथै तेजस्वी शोणिताक्षले द्विविदको छातीमा एक गदा हिर्कायो। यस भीषण प्रहारले गर्दा महाबली द्विविद केही हडबडाए पनि यिनले उसको उजाइराखेको गदा खोसिहाले। यत्तिकैमा मैद पनि द्विविदनेर आइहाले। यी दुवै बानर बडो जोरसँग युपाक्ष र शोणिताक्षलाई युद्धमा घिसार्न र उचालेर पछार्न लागे। पराक्रमी द्विविदले आफ्ना नङले शोणिताक्षको मुख चिथोरी दिएर बल जफतीसँग यसलाई भूमिमा पछारेर बेसरी पिन्न लागे। यसपछि बानर श्रेष्ठ मैदले झोक्किएर युपाक्षलाई आफ्ना दुवै हातले उचालेर यस्तो जोरसँग पृथ्वीमा पछारिदिए कि यो मरि नै हाल्यो। आफ्ना वीरहरू मारिएकोले रावणको यो फौज बहुतै हडबडायो र कुम्भकर्णको छोरो भएतिर जान लाग्यो। कुम्भले पनि आफू कहाँ भागेर आएको सेनालाई अनेक प्रकारले सम्झायो बुझायो। मौका पारेर महाबली बानरहरूले राक्षसी सेनाका ठूला ठूला वीरहरूलाई मारेको देख्दा तेजस्वी कुम्भ पनि युद्धमा बडो कठोर काम गर्न लाग्यो। धनुर्धारीहरूमध्येको श्रेष्ठ कुम्भ मनमा बडो सावधान भइकन हातमा धनु लिई विषालु सर्पसमानका शरीरलाई छेड्ने किसिमका बाण चलाउन लाग्यो। यस समयमा बाणसहितको यसको उत्तम धनुले बिजुली र ऐरावतको चहकले गर्दा चहकिलो भइराखेको अर्को इन्द्रधनुको जस्तो शोभा दिइरहेको थियो। यसले सुवर्णभूषित कङ्कपक्षवाला बाणलाई कानसम्म तानी द्विविदमाथि ताकेर चलायो। राक्षसको यस आघातले गर्दा त्रिकुट पर्वत समानका विशाल यी बानर श्रेष्ठको खुट्टै लरबरियो र यिनी विह्वल भएर भुइँमा लोटिहाले। यस युद्धमा भाइलाई ढलेको देख्दा मैद एउटा बडै मानको ढुङ्गा उजाएर बडो वेगसँग कुम्भमाथि आइलागे। महाबली यी बानरले सो ढुङ्गा राक्षसहरूमाथि फ्याँके। कुम्भले पनि हाँसी हाँसिकन पाँचवटा बाण चलाएर त्यस ढुङ्गालाई चूर्ण पारिदियो। तेजस्वी राक्षसहरूले सर्पसमानको अर्को एउटा बाण धनुमा चढाएर द्विविदको दाजु मैदको छातीमा हिर्कायो। कुम्भको हातबाट छुटेको यो बाण बानर सेनापति मैदको मुटुमा लाग्न गएकोले यिनी मूर्छा परेर भुइँमा लडिहाले। आफ्ना दुवै महाबली मामालाई आकुल व्याकुल परेको देख्दा अङ्गद बडो वेगसँग धनुर्धारी कुम्भको सामुन्ने पुगिहाले। आफूतिर आउन लागेको अङ्गदमाथि कुम्भले पहिले फलामका पाँचवटा बाण चलाएर फेरि पनि माहुतेले हात्तीलाई अङ्कुशीले हिर्काए झैँ अर्को थरीका तीनवटा बाणको यिनलाई ताकेर प्रहार गर्यो। यस प्रकारसँग महाबली कुम्भ अनेक बाणको वर्षा गरेर यिनलाई छेड्न लाग्यो। तर सुनै सुनले मोरिएका चहकिलो टुप्पो भएका यी तीखा तीखा बाण आफ्नो शरीरमा बिज्दाखेरि पनि अङ्गद डेग चलेनन्, बरु उसमाथि ढुङ्गा र रुखै रुखको वर्षा गर्न लागे। कुम्भकर्णको छोरो श्रीमान कुम्भ पनि बालीपुत्रले चलाएका यी सबै रुख र ढुङ्गालाई छिया छिया पार्न र फुटाल्न लाग्यो। बानर सेनापतिलाई आफूतिर आइराखेको देख्दा जसरी बल्दो मसालले हात्तीलाई हिर्काउँछ, त्यसै गरी राक्षसले दुईटा बाण अङ्गदको आँखी भुइँमा ताकेर हिर्कायो। यी बाण लाग्नाले यिनको आँखी भुइँबाट यसरी रगत बग्न लाग्यो कि यिनको आँखै बन्द भइगयो। तर अङ्गदले एउटा हातले आँखाको रगत पुछ्नपट्टि लागेर नजिकको एउटा सालको रुख अर्को हातले उखेलेर समाते। यो रुख बडो ठुलो थियो, अत यसलाई उखेल्नमा मेहनत गर्नु पर्यो। यस रुखलाई छातीमा अडाएर यिनले काँधमा चढाए। इन्द्रध्वज समानको अग्लो र मन्दराचल जत्तिकै मोटो यस रुखलाई अलिकता निहुरिएर यिनले सबै राक्षसहरूको सामुन्नेमा बडो वेगसँग कुम्भमाथि चलाए। तर कुम्भले शरीर छेड्ने किसिमका सातवटा तीखा बाणको प्रहार गरेर यस रुखलाई छिया छिया पारिदियो। अङ्गदलाई पनि घाइते गराइदियो। बालीपुत्र पीडा खप्न नसकेर मूर्छित भई भुइँमा ढलिहाले। समुद्रको जलमा डुब्न लागे झैँ अङ्गदलाई व्याकुल पारेर मूर्छा भएको देख्दा बानर श्रेष्ठहरूले रामचन्द्र छेउ गई यो वृत्तान्त निवेदन गरे।
बालीपुत्र युद्धभूमिमा घाइते भइराखेका छन् भन्ने कुरा सुन्ने बित्तिकै रामचन्द्रले जाम्बवान आदि गरिएका मुख्य मुख्य बानरहरूलाई अङ्गदको रक्षा गर्ने आज्ञा दिए। रामचन्द्रको आज्ञा सुन्न साथ यी बानर श्रेष्ठहरू झोक्किँदै त्यस ठाउँमा गए जहाँ कि कुम्भ धनु धारण गरेर उभिराखेको थियो। अङ्गदको रक्षाका लागि अगाडि बढेका यी प्रधान बानरहरूको हात हातमा रुख र ढुङ्गा लिइराखेका थिए र रिसले गर्दा यिनका आँखा राता राता भइराखेका थिए। यिनीहरूमध्ये जाम्बवान, सुसेन, वेगदर्शी बानरहरूले जङ्गिएर कुम्भकर्णको वीर छोरामाथि आक्रमण गरिहाले। जसरी पर्वतले जलको वेगलाई रोक्दछ, त्यसै गरी यसले पनि महाबली बानर सेनापतिहरूलाई आफूतिर आउन लागेको देख्दा बाणको वर्षा गरेर यिनको वेगलाई रोकिदियो। जसरी समुद्रको जलले आफ्नो तीरलाई नाग्न सक्दैन, त्यसै गरी यी महात्मा बानर सेनापति पनि उसको बाणले रोकिएका हुनाले अगाडि बढ्न सकेनन्। यी बानरहरूलाई बाणवृष्टिले गर्दा पीडित भइरहेको देख्दा बानर राज सुग्रीव आफ्नो भतिजो अङ्गदलाई पछि छोडेर वेगवान सिंहले पर्वतको शिखरमा भ्रमण गरिराखेको हात्तीमाथि झम्टे झैँ कुम्भकर्णको छोरामाथि जाई लागे। यी बानर राज अश्वकर्ण आदि गरिएका ठूला ठूला रुख तथा अरू किसिम किसिमका अनेक रुख उखेल्दै राक्षसहरूमाथि फ्याँक्न लागे। आकाशैलाई ढाकुला जस्तो गर्न लागेको यस घनघोर वृक्षवृष्टिलाई कुम्भकर्णको छोराले आफ्ना तिखा तिखा बाण चलाएर छिया छिया पार्न लाग्यो। यस समयमा काटिएका भाँचिएका यी रुखहरू आकाशमा भयङ्कर तोप समान देखिन लागे। कुम्भले पनि यस वृष्टिलाई निष्फल गराएको देख्दा महाबली वीर्यवान श्रीमान बानर राजलाई अलिकता पनि कष्ट भएन। बाण शिरमा भिज्दै थिए, तर पनि यिनी बाणको चोटलाई खपेर उसको रथनेर पुगेर एक झड्का दिएर इन्द्र धनु समानको उसको धनु भाँचिदिए। बानर राज सुग्रीव यो कठिन काम गरिसकेपछि झट्टै तल उफ्रेर आएर दाँत फुक्लेको हात्ती झैँ उभिराखेको कुम्भलाई झोक्किँदै भन्न लागे, हे निकुम्भको दाजु, तेरो बहादुरी, बाणको अद्भुत वेग, आफ्नाहरूमाथिको प्रेम र प्रभावले गर्दा रावणको जत्तिकै रहेछ। त प्रहलाद, बलि, इन्द्र, कुबेर र वरुणको समान रहेछस्। ठिक आफ्नो दाजु जत्तिकै बलियो छोरो जन्मिएको रहेछस्। शूल धारण गर्ने शत्रुको संहार पार्ने त महाबाहुलाई मानसिक पीडाले जितेन्द्रिय व्यक्तिलाई परास्त गर्न नसके झैँ देवताहरूले समेत परास्त गर्न सकैनन्। हे महाबुद्धे, आफ्नो पुरुषार्थ देखा, मेरो पराक्रम पनि हेरिहालिस्। तेरो काका रावण ब्रह्मबाट पाएको वरदानले देवता र दानवहरूको सामना गर्न सक्छ, तर तेरो बाबु कुम्भकर्ण त केवल आफ्नै बलको प्रभावले देवता र असुरहरूसित लड्न सक्दथ्यो। धनुर्विद्यामा त इन्द्रजित जत्तिकै छस् र प्रतापमा रावण समान छस्। तसर्थ मेरो दृष्टिमा त अहिले आफ्नो बल वीर्यले गर्दा सबै राक्षसहरूमध्ये श्रेष्ठ ठहरिएको छस्। जस्तो उहिले इन्द्र र शम्बरासुरको बीचमा युद्ध भएको थियो, त्यस्तै युद्ध अहिले रणक्षेत्रमा तेरो र मेरो बीच हुनेछ। सबै प्राणीले आज यो युद्ध देख्न पाउनेछन्। तैँले अचम्म लाग्ने काम गरिस्, अस्त्र शस्त्र चलाउनमा बहादुरी देखाइस्, आफू एक्लैले पराक्रमी बानरहरूलाई घाइते पारेर बेहोस पारिदिइस्। अनेकसँग युद्ध गर्नु परेकोले तँ अहिले थाकेको छ। यस अवस्थामा तँलाई मारेको खण्डमा आफ्नो निन्दा होला भनेर मैले अहिलेसम्म तँलाई नमारेको हो। हे वीर, एकछिन विश्राम गर अनि मेरो पराक्रम हेर्लास्। जसरी आगोमा घिउ पर्न साथ उसको तेज बढेर आउँछ, त्यसै गरी सुग्रीवका निन्दाले भरिएका र साथसाथै प्रशंसाले युक्त भएका यी कुरा सुन्दा कुम्भको तेज पहिलेभन्दा बढ्ता बढेर आयो। यसपछि कुम्भले आफ्ना दुवै हातले सुग्रीवलाई समातिहाल्यो र मतवाला हात्ती समानका यी दुवै बारम्बार स्वाँ स्वाँ गर्दै आफू आफूमा समाता समात र लछार पछार गर्न लागे। बडो जोरसँग लड्न लागेको हुनाले परिश्रमले गर्दा यिनीहरूको मुखबाट धुवाँसहितको आगोको ज्वाला निस्किन थाल्यो। यी दुवैका खुट्टा मच्केकोले पृथ्वी तल भासिन लागिन्। समुद्रमा ठूला ठूला भेल उठ्न लागेर जम्मै समुद्र कम्पायमान हुन लागेको जस्तो देखियो। यसपछि सुग्रीवले कुम्भलाई उचालेर यस्तो जोरसँग छ्यार समुद्रमा पट्किदिए कि यसको खुट्टा समुद्र मुनिको भुइँमा टेक्न पुग्यो। कुम्भलाई समुद्रमा पछारेकोले विन्ध्य र मन्दराचल पर्वत समानको ठूलो तथा अग्लो भएर पानीको छाल उठ्यो र चारैतिर फैलिन लाग्यो। एकछिनपछि कुम्भ पनि समुद्र बाहिर निस्की सुग्रीव नेर आयो र झोकिएर वज्र समानको एक मुक्का उनको छातीमा हिर्कायो। यस आघातले गर्दा सुग्रीवको छातीमा छाला फुटिगयो र त्यसबाट रगत बग्न लाग्यो। मुक्का यस्तो जोरसँग लाग्यो कि यसले गर्दा छातीको हाडमा समेत चोट पर्न गयो। जसरी वज्रको आघात पर्नाले मेरु पर्वतबाट आगोको ज्वाला निस्किन्थ्यो, त्यसै गरी यो मुक्का लाग्नाले सुग्रीवको छातीको हाडबाट ठुलो तेज भएको ज्वाला निस्किन लाग्यो। महाबली बानर श्रेष्ठ सुग्रीव पनि कुम्भको हातबाट चोट खाएपछि वज्र समानको मुक्की बाँधेर घुमाउन लागे। हजारौं किरणले प्रकाशमान भइराखेको सूर्यमण्डलको जस्तो चहक भएको यो मुक्की महाबली सुग्रीवले कुम्भको छातीमा हिर्काए। यस प्रहारले अत्यन्त पीडा गराएकोले कुम्भ विह्वल भएर ज्वालाहीन आगो झैँ भुइँमा ढलिहाल्यो। सुग्रीवको मुक्का परेकोले कुम्भ उत्तिखेरै अकस्मातसँग ज्वजल्यमान मङ्गल ग्रह आकाशबाट झरेझैँ पृथ्वीमा खसिगयो। मुक्काको चोटले छाती छिया छिया भएको कुम्भको रूप यस समयमा रुद्रको हातबाट ध्वस्त भएको सूर्यको रूप जस्तो देखिन लाग्यो। डरलाग्दो पराक्रम देखाउन सक्ने बानर राजको हातबाट युद्धमा कुम्भको मृत्यु भएपछि समस्त वन र पर्वत सहितकी पृथ्वी कम्पायमान हुन लागिन् र लङ्कावासी राक्षसहरूको मनमा ठूलो डर पस्न गयो।